कुम्भ राशिको जन्मदेखि मृत्युसम्म सम्पूर्ण जानकारी, स्वास्थ्य, शिक्षा, व्यापार, व्यवसाय, दाम्पत्य जीवन, प्रेम, आध्यात्मिक क्षेत्र, वैदेशिक रोजगार सम्पूर्ण जानकारी हामी तपाईहरुलाई दिइरहेका छौँ। आजको श्रृङ्खलामा हजुरहरूलाई कुम्भ राशिको सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। पुराना दर्शकवृन्द हुनुहुन्छ भने कुन ठाउँबाट कस्तो अवस्थामा भिडियो हेर्दै हुनुहुन्छ अवश्य एउटा कमेन्ट गरेर जानकारी गराउनुहोला। आउनु सुरु गरौँ। कुम्भ राशि वायु तत्त्वको राशि हो। यस राशिका व्यक्तित्वहरू स्वतन्त्र विचार भएका हुन्छन्, बुद्धिमान हुने गर्दछन्, साथै दूरदर्शी र नयाँ सोच भएका हुने गर्दछन्। समाजमा केही फरक गर्ने इच्छा राख्ने स्वभावका हुन्छन्। अरू मानिसहरूले सामान्य रूपमा सोचिरहेको समयमा कुम्भ राशिका व्यक्तित्वहरूले भविष्यतर्फ सोचिरहेका हुन्छन्। यही कारणले उनीहरूलाई धेरैले समयभन्दा अगाडि सोच्ने व्यक्ति भन्ने गर्दछन्। कुम्भ राशिमा जन्मिएका व्यक्तित्वहरू बाल्यकालदेखि नै अरूभन्दा केही फरक स्वभावका देखिन सक्छन्। उनीहरू केही जिज्ञासु हुन्छन्। कुनै कुरा केवल विश्वासका आधारमा स्वीकार गर्नुभन्दा त्यसको कारण खोज्न रुचाउँछन्। सानै उमेरदेखि नयाँ ज्ञान र नयाँ प्रवृत्ति, नयाँ विचार र नयाँ अनुभवप्रति आकर्षण देखिन्छन्। बाल्यकालमा यिनीहरू कहिलेकाहीँ एक्लै बस्न रुचाउने स्वभावका हुन्छन्। परिवारका सदस्यहरूले यिनीहरूलाई सोच्न बुझ्न कठिन महसुस गर्न सक्छन्, तर यिनीहरूको कल्पनाशील अत्यन्त बलियो हुन्छ। पढाइमा तीव्र बुद्धि हुने भए पनि आफूलाई रुचि लागेको विषयमा मात्र ध्यान दिन्छन्। विद्यालय जीवनमा कुम्भ राशिका व्यक्तित्वहरू साथीभाइको बीचमा लोकप्रिय बन्न सक्छन्। उनीहरूलाई नयाँ साथी बनाउने सजिलो हुन्छ। विभिन्न समुदाय, समूह र सामाजिक गतिविधिका सहभागीका साथ रुचाउँछन्। नेतृत्व क्षमता पनि राम्रो हुन्छ, तर अरूमाथि शासन गर्नुभन्दा सबैलाई साथमा लिएर अगाडि बढ्न चाहन्छन्। युवा अवस्थामा प्रवेश गरेपछि यिनीहरूको जीवनमा ठूलो परिवर्तन आउन सक्छ। यस समयमा स्वतन्त्रता, करियर, अध्ययन र भविष्य निर्माणका विषयमा प्रमुख बन्न सक्छन्। कुम्भ राशिका व्यक्तित्वहरू परम्परागत सोचभन्दा आधुनिक सोचतर्फ आकर्षित हुन्छन्। यही कारणले परिवारसँग कहिलेकाहीँ विचार नमिल्न सक्छ। शिक्षाको क्षेत्रमा विज्ञान, सूचना प्रविधि, अनुसन्धान, ज्योतिष, खगोलशास्त्र, समाजशास्त्र, राजनीति, सञ्चार र आविष्कार, चिकित्सा तथा सामाजिक सेवाका क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्छन्। नयाँ कुरा सिक्ने क्षमता अत्यन्त उच्च हुन्छ। प्रेम सम्बन्धमा कुम्भ राशिका व्यक्तित्वहरू मित्रताको आधारमा सम्बन्ध बनाउन रुचाउँछन्। यिनीहरूलाई मानसिक रूपमा मिल्ने साथी मनपर्छ। बाहिरीबाट सौन्दर्यभन्दा विचार व्यवहारलाई बढी महत्त्व दिन्छन्। प्रेममा इमान्दार भए पनि अत्याधिक नियन्त्रण मन पराउँदैनन्। स्वतन्त्रता हराएको महसुस भए सम्बन्धमा दूरी आउन सक्छ। विवाह सामान्यतया जीवनमा महत्त्वपूर्ण मोड बन्न सक्छ। जीवनसाथी बुद्धिमान, सहयोगी तथा समझदार भएमा वैवाहिक जीवन धेरै सुखद बन्न सक्छ, तर व्यक्तिगत स्वतन्त्रताको विषयमा मतभेद आउने सम्भावना रहन्छ। कुम्भ राशिका व्यक्तित्वहरू परम्परागत बाटोभन्दा नयाँ बाटो रुचाउने गर्दछन्। यिनीहरू आविष्कार, अनुसन्धान तथा नयाँ योजनामा विशेष रुचि राख्दछन्। यही कारणले जीवनमा अरूले नसोचेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्छन्। रोजगारीको क्षेत्रमा सूचना प्रविधि, कम्प्युटर इन्जिनियरिङ, वैज्ञानिक अनुसन्धान, शिक्षा, सञ्चार, पत्रकारिता, सामाजिक सेवा र परामर्श, वैदेशिक क्षेत्र तथा व्यवस्थापनमा राम्रो सफलता प्राप्त हुन सक्छन्। यिनीहरूलाई एउटै नियममा बाँधिएर काम गर्नुभन्दा सृजनात्मक स्वतन्त्रता भएको मनपर्छ। व्यापारको क्षेत्रमा नयाँ प्रविधि, अनलाइन व्यवसाय, सामाजिक संस्था, नेटवर्किङ, शिक्षा, प्रकाशन तथा आधुनिक सेवा सम्बन्धी व्यवसाय लाभदायक हुन सक्छ। जोखिम लिन सक्ने क्षमता भएकाले समयसँगै राम्रो उपलब्धि हासिल गर्न सक्छन्। आर्थिक जीवनमा कुम्भ राशिका व्यक्तित्वहरूको अवस्था रोचक हुन्छ। पैसा कमाउने क्षमता राम्रो भए पनि कहिलेकाहीँ अनावश्यक प्रयोग वा नयाँ योजना लगानीका कारण बचत कम हुन सक्छ। आर्थिक योजना बनाएर अगाडि बढेमा ठूलो सफलता प्राप्त गर्न सक्छन्।
परिवारप्रति प्रेम भए पनि यिनीहरू भावनालाई खुलेर व्यक्त गर्न सक्दैनन्। परिवारका सदस्यहरूलाई सहयोग गर्ने भए पनि आफ्नो संसारमा व्यस्त देखिने गर्दछन्। जीवनमा परिवार र व्यक्तिगत स्वतन्त्रताको सन्तुलन कायम गर्नु आवश्यक हुन्छ। सन्तान पक्ष सामान्यतया राम्रो मानिन्छ। सन्तान बुद्धिमान र प्रतिभाशाली हुन सक्ने सम्भावना रहन्छ। सन्तानको क्षेत्रमा विशेष ध्यान दिने स्वभाव हुन्छ। मित्रताको क्षेत्रमा कुम्भ राशिका व्यक्तित्वहरू धेरै सफल हुन्छन्। विभिन्न क्षेत्रका मानिसहरूसँग सम्बन्ध स्थापित गर्न सक्छन्। यिनीहरूको मित्र मण्डली ठूलो नहुन सक्छ। समाजमा सम्मान, लोकप्रियता पनि प्राप्त गर्दछन्। सामाजिक जीवनमा यिनीहरूलाई सुधारवादी सोच भएका व्यक्तिगत रूपमा हेरिन्छन्। समाज परिवर्तन गर्ने, नयाँ विचार ल्याउने तथा अरूको भलाइका लागि काम गर्ने प्रवृत्ति बलियो हुन्छ। यही कारणले समाजमा विशेष पहिचान बनाउन सक्छन्। आध्यात्मिक पक्ष कुम्भ राशिका व्यक्तित्वहरू परम्परागत धार्मिक अभ्यासभन्दा ज्ञान र अनुभवको माध्यमबाट सत्य खोज्न रुचाउँछन्। जीवनको कुनै चरणमा ज्योतिष, योग, ध्यान, दर्शन, रहस्यमय विषयप्रति आकर्षण बढ्न सक्छ। कुम्भ राशिका व्यक्तित्वहरूको लागि स्वास्थ्य सामान्यतया राम्रो रहन्छ, तर मानसिक तनाव, अत्याधिक सोचाइ र अनियमित जीवनशैलीका कारण विभिन्न समस्या आउन सक्छन्। यिनीहरू शरीरभन्दा मस्तिष्कलाई बढी प्रयोग गर्ने भएकाले मानसिक थकानको समस्या देखिन सक्छ। रक्त सञ्चार प्रणाली, स्नायु, खुट्टा, घुँडा, नसा सम्बन्धी समस्या, रक्तचाप सम्बन्धी समस्यामा विशेष ध्यान दिन आवश्यक हुन्छ। नियमित हिन्डुल, ध्यान, योग, पर्याप्त निद्राले स्वास्थ्यलाई सन्तुलित राख्न मद्दत गर्दछ। मध्य उमेरमा कुम्भ राशिका व्यक्तित्वहरूले आफ्नो वास्तविक क्षमता देखाउन थाल्दछन्। यस समयमा करियर, व्यवसाय, सामाजिक प्रतिष्ठा र आर्थिक स्थितिमा उल्लेखनीय सुधार आउन सक्छ। धेरै वर्षको अनुभव र ज्ञानले सफलता दिलाउन सक्छ। जीवनको उत्तरार्धमा यिनीहरू समाजका लागि प्रेरणाको स्रोत बन्न सक्छन्। आफ्ना अनुभव र विचारबाट अरूलाई मार्गदर्शन गर्ने अवसर प्राप्त गर्न सक्छन्। परिवार र समाजमा सम्मानित स्थान प्राप्त गर्ने सम्भावना बलियो रहन्छ। बुढ्यौली अवस्थामा नयाँ कुरा सिक्ने इच्छा समाप्त हुँदैन। धेरै कुम्भ राशिका व्यक्तित्वहरू वृद्ध अवस्थामा पनि अध्ययन, लेखन, अध्यात्म, सामाजिक सेवा र ज्ञान बाँड्ने कार्यमा सक्रिय हुन्छन्। कुम्भ राशिको सबैभन्दा ठूलो शक्ति भनेको फरक सोच र दूरदर्शिताको हो, जसले अरूले समस्या देख्छन् त्यहाँ उनीहरूले सम्भावना देख्दछन्। यही विशेषताले जीवनमा असाधारण उपलब्धि हासिल गराउन सक्छ। शुभ रङका रूपमा आकाशे निलो, गाढा निलो, बैजनी तथा हल्का खैरो रङलाई शुभ मानिन्छ। यी रङहरूले सकारात्मक ऊर्जा, मानसिक सन्तुलन बढाउने विश्वास गरिन्छ। शुभ अङ्क 4, 7, 11, 22 र 29 मानिन्छन्। महत्त्वपूर्ण कार्यमा यी अङ्कहरूलाई शुभ मानिन्छन्। शुभ दिन शनिबार तथा केही परम्परा शुक्रबार पनि शुभ मानिन्छ। शनिदेवको पूजा, असहायलाई सहयोग, सत्य मार्गमा हिँड्नु तथा सेवा कार्य गर्नु विशेष लाभदायक हुन्छ। कुम्भ राशि भविष्य निर्माण गर्ने, नयाँ सोच ल्याउने, समाजमा परिवर्तनको सन्देश दिने राशि मानिन्छ। जीवनको सुरुवातमा फरकपन, बीचमा सङ्घर्ष र खोज तथा अन्त्यमा समान ज्ञान प्रतिष्ठा प्राप्त गर्ने सम्भावना रहन्छ। आफ्नो मौलिक सोच, धैर्यता र मानवीय भावनालाई सही दिशामा प्रयोग गर्न सके कुम्भ राशिका व्यक्तित्वहरूले जन्मदेखि वृद्ध अवस्थालाई यात्रालाई उपलब्धि, सम्मान, ज्ञान, प्रेरणाले भरिपूर्ण बनाउन सक्छन् भनेर ज्योतिष शास्त्रले बताएको छ। यो सम्पूर्ण मोटामोटी रूपमा हामीले तपाईँलाई जानकारी दियौँ। आजको विषयवस्तु हजुरलाई कस्तो लाग्यो? हजुरलाई ज्योतिषीय परामर्श गरेर चिना कुण्डली हेराएर आफ्नो लागि अगाडि बढ्न चाहनुहुन्छ भने हामीसँग जोडिएर स्क्रिनमा रहेको नम्बरमा जोडिएर कुराकानी गर्न सक्नु नै हुनेछ। नयाँ श्रृङ्खला लिएर छिटै आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।